हाम्रो राईहरूको चाहिँ यस्तै चलन हुन्छ होइन, चचे।
मासु काट्दैछु है अब।
यत्तिको चाहिँ हुनुपर्छ है, मस्काको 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 मस्काको।
चेलीबेटीहरू साडी लगाएर ढल्काएर हिँडेर त्यही भएर यहाँ हामी यस्तो
ढल्किनु परेन बल्ल बल्लको बिहेमा। अल्छिनु नभने।
अल्छिनु भएर यहाँ धन्दा नगरेर।
फाइनली गाइजहरू, आज चाहिँ हाम्रो दाइको बिहे भइरहेको छ है। हामी चाहिँ यता साधु भान्सामा म चाहिँ सघाइरहेको छु, म र आन्टी चाहिँ, निशा आन्टी चाहिँ, अनि हाम्रो साथीहरू चाहिँ यता पर छ भोकी मतलब त्यो मासु खाने भान्सामा हुनुहुन्छ है उहाँहरू चाहिँ। हाम्रो चाहिँ आज एकदम रमाइलो भइरहेको छ हाम्रो दाइको बिहेमा होइन। खोर्सानी काटिराख्नु भएको छ दाइहरूले होइन। यता चाहिँ बेहुला हुनुहुन्छ, बेहुला कहाँनिर? ए म त जाँदिनँ हौ दाजु, उतै सघाउनु पर्ने। यहाँ चाहिँ हाम्रो थुप्रो थुप्रो थुप्रोजना खोर्सानी काटिरहनु भएको छ। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ, मेरो साथी हुनुहुन्छ, थुप्रो थुप्रो हुनुहुन्छ है। आज चाहिँ एकदम रमाइलो भइरहेछ साथी होइन।
कसले तिमीहरूलाई मास्क दियो?
सबैजनाले आज चाहिँ खोर्सानी काटिराख्नु भएको छ बिहे घरमा। हामी चाहिँ भोगी भान्सामा छौँ हामी सबैजना। यता हुनुहुन्छ बेहुला, हाई एकचोटि गरिदिनु न।
नमस्ते।
दाइ।
जङ्गा कुमार हो।
यहाँ चाहिँ हाम्रो भाइहरू छ, यहाँनिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ है। आलु पोलेर केलाइराख्नु भएको छ। यहाँ दाइ हुनुहुन्छ। यहाँ चाहिँ होइन एकदम रमाइलो नै भइरहेछ आज हाम्रो। यस्तै छ गाउँठाउँमा कस्तो हुनु र यस्तै राम्रो रमाइलो नै भइरहेछ। यहाँ चाहिँ जुठा भाँडा गर्ने ठाउँ। यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, खाना पकाउनु हुनुहुँदैछ। एकदम रमाइलो।
चना खाँदै हो, चना।
चना मटर खानु हुँदैछ, सबैजनाले पकाइराख्नु भएको छ। एकदम रमाइलो रमाइलो भइरहेछ। हाम्रो अङ्कलहरू यहाँ चाहिँ हुनुहुन्छ है। यहाँ चाहिँ भोगी भान्सा है, यता चाहिँ साधु भान्सा भनेको अर्कै छ।
क्यामेरा गर्ने के भन्छ?
हाम्रो दाईहरू हुनुहुन्छ यहाँ। आज चाहिँ बिहे घरमा सबैजना सघाउन आउनु भएको छ।
म पनि आएको छु भन।
हजुर,
मलाई पनि देऊ, म पनि आएको छु।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम नामै हो।
ल हामी सबैजना एकदम
यता सरहरूको नाम भनिदिनुहोस् त। हाम्रो यता चाहिँ निरज दादा हो क्या। यता फेरि हाम्रो हाम्रो दादा।
हाम्रो भाइ,
लगाउने यत्रो बटेको
हाम्रो राईहरूको चाहिँ यस्तै चलन हुन्छ होइन, चचे।
मासु काट्दैछु है अब। यहाँ।
यता चाहिँ हाम्रो अनिस भाइ, यो चाहिँ हाम्रो डोको होइन।
मासु, यो मासु काटेको चाहिँ देखाएर यसरी जम्मै हानेर
मासु यहाँ
जम्मै हाम्रोतिर चाहिँ यसरी हान्छ है त।
हामी चाहिँ आज साधु भान्सामा खानाहरू पकाइरहेको छौँ है सबैजना। यहाँ चाहिँ आन्टी हुनुहुन्छ। आन्टी कस्तो भइरहेछ आज? कस्तो भइरहेछ अरे?
रमाइलो भइरहेछ।
हो।
रमाइलो भइरहेछ होइन, तर घामले चाहिँ अलिक साह्रै तताउँदैछ हो। यो चाहिँ भेजहरूको लागि हो, यो चाहिँ भेजको लागि हामीले खाना सब्जी बनाएको, नन भेजको लागि उता। ए हामी चाहिँ बेहुली लिनु जानु आँटेको ए।
हामी चाहिँ
तिमीले यो बेहुलीले दिनुपर्छ, बेहुलीको तिमीले लाउनुपर्छ।
अनि सिन्दुर पोते नै गर्ने होला नि।
यो टाई चाहिँ अलिक भएन,
त्यतै लाएर ल्याउँछ त। लामो भयो नि। बेहुलाले कानको खोल्ने
भरे पो त नि। आए त मैले त्यो बुढोलाई लगाएपछि सकिगयो त।
हो, जन्ती जानेलाई त लाइटी पो पठाउँछ त। टिका।
जुम्लो भयो होला।
माग्नु न लगाउनु।
अनि
जन्ती जानेहरूलाई त
मैले लगाइदिएको छु, पर्दैन।
मलाई लगाइसकेँ।
साथीहरू, आज चाहिँ हामी बेहुली ल्याउनु जाँदै होइन, कस्तो भइरहेछ?
ल्याउनु जाँदैछौँ हामी।
कस्तो भइरहेछ लु भन्नु त?
रमाइलो। बेहुली ल्याउनु जाँदा नि कस्तो रमाइलो हुँदैन?
बेहुलालाई कतिको खुसी लागिरहेछ?
बेहुलालाई एकदम धेरै खुसी छ होइन। अब के भन्नु र, बेहुली जस्तो पाउँदा शब्दमा यस्तो कुराहरू बयान गरेर सक्दिनँ होइन।
ओए हो, हामी
बेहुली मेरो जिन्दगी हो, जन्ती मेरो कहानी होइन। वा वा भन न।
वा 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 वा। अनि
अब चाहिँ अब भरे आउँदा आदि भन्छ।
ल ल ल ल ल। फाइनली गाइजहरू आइसक्यौँ।
बेहुली ल्याउनु आइपुगेको खोइ। बेहुलीको घर पनि खतरा छ नि फेरि, फुलै फुल बेहुलीको घर त।
हाम्रो गाउँ त राम्रो छ नि।
बेहुलीको घर।
बिस्तारै निकाल्नु पर्ने हुन्छ।
आजको हाम्रो बेहुला र बेहुली यहाँ हुनुहुन्छ।
कसले पहिला लिनुपर्ने हो?
बेहुलाले होला होइन?
ससुरा बाउ अलिकति म
बाबा यो भटम न यहाँ के कसो हो?
भटम न, ए, धुप बालेर।
भयो, लगाइदियो, माला साट्दा हुन्छ।
माला हालिदिउँ होइन।
लु खोइ क्ल्याप पनि गर्नु न, क्ल्याप गरिदिनु न बेहुला बेहुलीलाई। अनि जन्ती नै आज थोरै भएर हो क्ल्यापहरू पनि नबजेको।
कसरी माला साटेका छौँ बारम्बार गर्नु है। ल, म धुपरी लगाइदिन्छु यता बाहिर गएर। पैसाले कति गरेर।
ए साँच्ची त यता यता पो खेलिदिनु हुनेछ त, अल्फिनले पुग्दैन होला नि।
नभएर हो त।
कतिको दर कस्ने नि यो त, के पो भन्छ, लगन पोते होइन? दाजुले त हेर्नु हुँदैन होइन?
ल।
ऊ सुजुलाई दिनु।
यो पनि
मजाले कस्ने, मजाले।
बेहुलीले ढोक्छ एकदम, तर
उठेर उठेर।
सत्य मेरो श्रीमान नै हो, खाउँ भनेर उभिएर उभिएर पो त।
उभिएर सजिलो हुन्छ।
ल अब बस्नु।
लो बेहुला बेहुलीलाई सगुन दिनु है।
सेलाउँ त, सेलाएको थिएँ।
बेहुलीको आमा आँसु आउँदैछ।
आँसु आउँदैछ नि यसरी, आँसु आउँदैछ आउँदैछ।
आज नरुनु ल।
ल ल, आँसु आइहाल्छ, के गर्नु र नानी।
मामा बेहुलीको घरमा त होइन खतरा फुल। कसले? ए बेहुलीको भाइले लुगा लाउँदैछ यहाँ, नयाँ लुगा। बेहुलीको भाइ यता हेर त नानी। लु बेहुलीहरू बिदाई। बेहुली त रुँदैन पनि त, हाम्रो बहिनी त हामीलाई छोडेर जाँदा रुँदै छैन।
बेहुलासँग खुसी भएपछि रुनु पर्दैन क्या।
हामीलाई छोडेर जाँदा आँसु आउँदै छैन। आमा यहाँ बेहुलीको आमा कतिको निन आँसु आउँछ कि छैन?
लु ढोकाहरू आउँदैछ नानी, साह्रो साह्रो आउँदैछ। लु ढोका थुनी राखेर लु भाउजू।
टाटा बाई बाई। जे बेहुली पुऱ्याउनु जाँदैछौँ लोकण्डी।
हामी सबैजना। यता हाम्रो आमा हुनुहुन्छ।
यता मेरो आमा हुनुहुन्छ। म चाहिँ बेहुलीको साइली दिदी काइली, अनि कान्छीको आज बिहे भएको, अनि हाम्रो आमा यहाँ हुनुहुन्छ। तर खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ केही होइन, बहिनीको बिहे घर चाहिँ टाढो भएर अनि उता केटीपट्टि बिहे नहुने भएर चाहिँ यता हाम्रो घरमा चेली परेर घरमा राखेको, त्यही भएर हामी चाहिँ जन्ती पनि हामी नै, लोकन्डी पनि हामी नै, सबैजना।
हामी पनि बेहुली पनि हामी नै भने।
बेहुली चाहिँ हामी होइन, लोकन्डी पनि हामी नै हो, जन्ती पनि हामी नै हो, सबैजना।
बेहुला र बेहुली चाहिँ अलिक
बेहुला र बेहुली मात्रै फरक होइन। बुवा हो, ससुरा बा हो यता हाम्रो, यता ससुरा बा ठुलो ठुलो ससुरा बुवा उहाँ चाहिँ होइन। कस्तो हुँदैछ बेहुली लगेर जाँदा ससुरा बुवा?
कस्तो यहाँ खुसी भएर हामी खुसी भएर।
ए हो ल, बेहुलाकोमा मात्रै बिहे भएर कामदारी पनि हामी नै, लोकन्डी पनि हामी नै होइन, जन्ती पनि हामी नै हो, सबै सबै आज हामी नै हो। बेहुलापट्टि मात्रै बिहे भएको। चोटि गर्नुपर्छ हौ, तिनचोटि अरे।
ल
अब
ए हो,
एक तिमीहरूले एकचोटि गर्दै आऊ।
वर्षा पनि नजान्दो रहेछ साथीहरू।
एकचोटि, एकचोटि।
अलि साथी पछाडि यसरी फुक्ने गरी पो हाल्नुपर्छ त। जन्तीलाई के पो गर्ने हो त अनि?
लोकन्डा
पर्छ पर्छ।
बेहुलीको साथी सेउली चाहिँ को हो? अलि बहिनी अलि पिउनु है।
एकचोटि यता पनि हेर्नु है। राम्रो देखाउँ है।
के गर्नु आफू त जन्ती पनि आफै, कामदारी पनि आफै परेरै, लगर पनि फेरि आफै।
म चाहिँ यता भान्से परेँ।
बिचरा देब्रेहरूले खाँदो रहेछ है लोकन्डा। यो बेहुलालाई एउटा ब्ल्याङ्केट चाहियो, पन्जा सहित हात खाँदैछ,
होइन म त मासु खाएपछि नि पसिना आउँदैन नि त।
भात रुच्दैछ।
जाँदैछ।
कता कत्रो मासु टोक्दैछ हौ, धेरै भात नखाऊ। आमा कति धेरै खाएको हेर हड्डी।
दाजुहरू यस्तो गर्नुभयो, चेलीबेटीहरू साडी लगाएर ढल्काएर हिँडेर त्यही भएर यहाँ हामी यस्तो।
दाजुहरूले ढल्किनु परेन बल्ल बल्लको भेमा।
यहाँ जुठा गर, जुठा जुठा गर।
हो अहिले त ठिक्क परेछ नि त। बल्ल बल्ल आज मात्रै काम गरेको देखेँ मैले, आजै सुहाएको देखेँ। अँ एकदम हिरो।
हाम्रो गाउँको मान्छेहरू एकदम राम्रो हुनुहुन्छ नि त, अनि जुठा
हिजो अस्ति तपाईँहरूले हामीलाई खुवाउनु भयो नि त, आज तपाईँहरूको पालो।
मात्रै छ छोरी चेलीहरू, अब के गर्नु?
छोरीहरूको त काम छैन हौ, आयो फोटो खिच्छु हिँड्यो।
के को काम छैन, कस्तो काम छ भन्नु न।
हाम्रो दाइहरू भनेको दाइहरू हो।
म पनि यसो भ्लगमा बसौँ न, म यो जुठा भएर गर्ने मान्छे त्यत्रो
ल ल ल त्यसो भन्नु न, म एकैछिनमा हाजिर भइहाल्छु।
मेरो नदेखा है मलाई।
ए तपाईँलाई त अस्ति देखाइसकेँ मैले। बिचरे।
यहाँ आउ न, कस्तो बिचरा।
ए हाम्रो माथि कसले धोइदिन्छ? साधु भान्सामा कसले धोइदिन्छ?
तिमी र म धुनुपर्छ तिमी र म माथि गएर धुनुपर्छ।
ल तपाईँहरूलाई कहाँ चोक देखिँदैछ यहाँ धन्दा गर्दाखेरि?
निशा साधु।
ओइ साधु भान्सामा बसेको माथि झन् अघि हामी तिनजनाले मात्रै गरेको।
मजा आउँछ।
फर्स्ट अनुभव भइरहेछ, फर्स्टचोटि जुठा भाँडा गर्नुपर्छ।
मैले एकपल्ट रक्सी खान्छु भन्छु ल,
ल
अनुभवको बारेमा चाहिँ के खानपानी हो।
हामी हाम्रो गाउँको छोरी चेली मात्रै इमान्दार
मिस्टर राज हो।
उस।
मिस्टर राज भन्नु, मिस्टर राज।
अल्छिन हेर, जुठो भाँडा धुँदै छैन यो अल्छिनी। यहाँ यो भोगी भान्साको यो हो होइन?
अल्छी नभने।
अल्छिन भएर यहाँ धन्दा नगरेर यहाँ बिचरा दाइहरूले धुँदैछ।
फाइनली गाइस, हामी चाहिँ यहाँ गाउँको चेलीबेटीसँग बसिरहेको छौँ।
के को हामी त माथि,
पनि नभन्नु।
हामी त माथि के भन्छ भेजको हो नि त, यहाँ नन भेजको कसले धोइदिन्छ?
छुयो भने फेरि।
हामी अल्छिन होइन, हामी माथि अर्को सात भान्सामा काम गर्दैछौँ। माथि धन्दा गरेर गरेको यहाँ हाम्रो माइतीहरू त बिचरै माया लाग्दो धुनुहुँदो रहेछ होइन?
ओहो, हाम्रो कोपाहरू त यसरी झेका पो मस्काउनु पर्छ नि। यत्तिको चाहिँ
लानु मेरो त सानो छ, मेरोलाई त यति साह्रो कपाल।
यत्तिको चाहिँ हुनुपर्छ है भाँडा मुछ्दाखेरि। गोमाहरू अनि पो मिल्छ त।
माइलालाई पकाउनु न, माइलालाई, माइलालाई, माइलालाई पकाउनु न, माइलालाई।
नहल्लाइलाई त होइन मलाई।
यो हाम्रो कोपाका चाहिँ हिजो खोइ केटी।
भाजु।